किलो भन्नु।
हामी लाग्दैछौँ चराचुरुङ्गीको आवाज सँगसँगै। एकदम यो बर्खाको समय भएको कारणले गर्दा चारतिर खोला खोल्सीहरू मसिनो मसिनो ठाउँहरूमा पनि पानी पलायो।
त्यसो भए त कहिले हड्डी आयो त हौ।
खसीको मासुमा त धेरै हड्डी हो है। मसिनो काटेर
होइन, यस्तो ठिकै छ, यो त टुप्पो छ।
ए
मैले डोल्नु दिँदैन नि।
अँ है, यो भयो हाम्रो
पाकेको जस्तो छ नि, तर यो पाकेको होइन नि।
के पाक्यो यति छिटो त।
तपाईँ झुक्किनु भयो है, तपाईँ त अलिक झुक्किनुहुन्छ नि त। मेरो खोर्सानी।
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानलमा भिलेज लाइफ मेरीगोल्ड लाभुङ। तपाईँहरूको स्क्रिनसटमा उदाइसकेको छ लिएर अर्को एउटा नयाँ कन्टेन्ट। तपाईँहरूले थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नु भएको छ आजको भिडियो के सम्बन्धी हो भन्ने कुरा। प्रिय साथीहरू सम्पूर्णलाई भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। म भिडियोलाई अगाडि बढाउँछु। भिडियोमा के के देखिन्छ कृपया हेर्दै जानुहोला है त। म यहाँभित्र जाँदैछु। म भर्खर भर्खर स्कुलबाट आएको। आज चाहिँ साँझमा अलिकति पानी पऱ्यो, त्यस कारणले गर्दाखेरि पानीले गर्दा मेरो आँगनहरू जलमग्न भइरहेछ। दिपाभित्र छ। अब हामी केही केही कामहरू गर्छौँ अनि बेलुकाको भिडियो आउनेछ। जाउँला हामी। कति बज्यो? 5 बज्नु 20 मिनट रहेछ। कस्तो अँध्यारो भयो, यहाँ त लाइट बाल्नै पर्छ। 5 बज्नु 20 मिनट रहेछ। यहाँ चाहिँ आज हामी बेलुकाको
मैले त यहाँ पनि धेरै देखेँ जस्तो लाग्छ। उस्तै थियो नि, यहाँ राम्रो छ नि।
मासु राम्रो छ। अनि यो चाहिँ थालमा हजुरहरूले मिट देख्दै हुनुहुन्छ।
मैले त त्यहाँ देखेँ जस्तो छ।
यो चाहिँ खसीको मासु होइन, यो खसीको मासु देख्दै हुनुहुन्छ नि होइन, यो खसीको मासु। अनि यो चाहिँ हामी बेलुका कुकिङ गरेर खान्छौँ आज। खसीको मासु नखाएको धेरै भएको थियो नि, यो हामी कुक गर्छौँ। अनि यहाँ चाहिँ 1 केजी मासु छ, 1 केजी मासु यो चाहिँ हामी पर लगिदिँदैछौँ आमाहरूलाई पर डाँडासम्म। म यहाँ बस्छु, एक पिस झिकेँ अनि एक पिस यो झिकेँ, हुन्छ। राम्रो छ नि मासु, बाबालाई पुग्दो मासु छ, राम्रो छ। 2 छाक 3 छाकै हुन्छ होला है। यो मासु चाहिँ आज हामी कुकिङ गर्दैछौँ, भिडियो हेर्दै गर्नु होला साथीहरू। मटन करीसँगको आजको हाम्रो बेलुकाको खाना हुनेछ, त्यही सम्बन्धीको भिडियो लिएर आएको छौँ। सधैँ बाहिर पख के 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 फुल रोपेर आउँदै थियो, आज चाहिँ अचानक बेलुकाको भिडियो आउने भयो। र जब हामी परतिर पुऱ्याएर आउँछौँ, दिपा र म यो मासु पुऱ्याउनु पर बाबाहरू चाहिँ चियाबारीसम्म आउनुहुन्छ, दिपाले बोलाएको होला। अनि त्यहाँ पुगेर हामी आउँछौँ, भिडियो हेर्दै गर्नु होला। त्यो चाहिँ परको थुनौँ न। हामी चाहिँ पर बाबालाई बोलाएको छौँ हामीले, पर चियाबारीको डाँडासम्म हामी त्यहाँसम्म जाँदैछौँ। दिपा र म चाहिँ यो तरकारी पुऱ्याइदिनुको लागि त्यहाँ पुगेर आउँछौँ। त्यस पछाडि घरभित्रको दृश्यहरू आउनेछ। हाम्रो बाख्रा कराएको सुन्नुहोस् है, ती कराउँछ क्या यिनीहरू बेलुका बेलुका भएपछि अब घाँस मागेको।
हाम्रो आवाज सुनेर हाम्रो आवाज सुनेर
हजुर अँ है, कताबाट जानु?
सिधै सिद्ध उँभो त।
यताबाट जाउँ ल, यहाँबाट त हिँड्नै सक्नु छोडियो नि साथीहरू।
त्यहाँ बाख्राको खोरबाट अलिक छैन।
यहाँबाट यस्तो धेरै छ नि, होस् यतैबाट जाउँ। अँ ल, ओह्रालो लाग्दैछौँ हामी। खै यो देखिँदैन त, म छलिहाल्छु तिमीलाई। भिडियोमा त दुईजना आउनु पऱ्यो नि त, यता यताबाट चाहिँ आउँदो रहेछ। लाग्दैछौँ बाटोमा शीतै शीत छ, अलिअलि पानी, अलिअलिसम्म पानी आएको। स्कुलबाट स्कुल छुट्टी हुने बेलामा चाहिँ पानी आयो क्या।
तर रैयो पनि हाल्यो एकैछिन। अहिले पानी एकदम थोरै थोरै पानी आउँदैछ नि त, त्यो भएर।
अहिले फेरि आकाश कस्तो क्लियर, आकाश हेर्नु न कस्तो राम्रो देखिरहेको।
चाहिँ सयपत्री फुल दिइहाल्यौँ तिनैजनालाई।
दिएँ त दुईजना।
ए तिनजना, ल यता बुहारीले पनि लानुभयो नि होइन।
ए अँ
अब हामी लाग्दैछौँ यसरी चाहिँ। र त यो मलाई यही मन नपऱ्यो क्या, यो हामीले यहाँ माटो थुपार्यौँ नि, यहीँबाट हिलो सुरु हुन्छ क्या अब।
ए त्यस्तो पो हुँदो रहेछ नि।
यहीँबाट चाहिँ गिलो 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 हिलो सुरु भयो नि त। यो कटाएको चाहिँ, कटाएको र नकटाएको एउटै भयो।
ए अँ त झन् ल के गर्छ फुललाई पानी त हाल्छ।
पर पुगेर आउने हो। फुललाई पानी, बडीले फुललाई पानी हालेर बारी पठाउँछ कि धेर धेर हाल्छ नि त। तर यहाँ त फुल रोप्ने पनि बिचरा तुम्बा मात्रै त हो, अरू कसैले रोप्दैन। यताबाट जान्छौँ हामी माथिल्लो बाटो, तल्लो बाटो गयो भने त पुगिँदैन। कस्तो क्लियर भयो मौसम त, मजाको देखियो।
माइत गएको
हामी माइत लागेको है बढी।
साथीहरू हामी चाहिँ माइत गएको है।
पानी कम्ती कम्ती हाल्नुपर्छ है तुम्बा, यो बर्खामा त मर्छ हौ त यिनीहरू त, धेर पानी भयो भने त
यो त छ्याप्पै सुकिन गएछ नि यता उँभोको। होइन अहिले त लगाएको सबै सुकेर ऊ त्यो यहाँ त सुकेर ऊ त्यो अघि ए त्यहाँ यहाँ 3-4 दिन भयो त यो उँभोको त यहाँ उँधो त लाउँदिनँ।
गिलो गिलो भयो है। सुकेछ त्यो त, हो रहेछ त्यो त सुकेछ। ए यो चाहिँ यत्तिकै झ्यापझ्याप रोपिदिनु भएको कि फार्नु हुने?
होइन फाल्दैन त्यत्तिकै अब न पट न मल त्यहीँ
नभए त पट भए त थुप्रो फुल्थ्यो नि पछि।
यो घरकै हो,
ए
घरको सरेको यिनीहरू
तुम्बाले कति फुल फुलाउनु भएको छ नि। हाइड्रेन्जिया पनि यहीँ रहेछ, जेरेनियम रातो खालको, पिटुनिया पनि बुढो भएछ अब चाहिँ।
पर बारी गएको
बारी गएको
अनि यो पम्पमहरू दामी बनाउनु भएको रहेछ, पम्पम दामी बनाउनु भएको रहेछ। ह्याङ्गिङ प्लान्ट यसलाई के हो नामै थाहा छैन मलाई। यो प्लान्ट पनि राम्रो रहेछ, कस्तो मजाको रहेछ।
बारी
यो पनि राम्रो रहेछ है।
मैले बोजूकोबाट लिएको नि माथि
अब जाने हो हामी।
के।
बोजूकोबाट दही दिनु नि भन्छ कि दही त मलाई दिएन भनेको।
के सक्यो नि बहिनी दही, अस्ति अलिअलि थियो।
बोजूहरू
ल हामी लाग्दैछौँ तेर्सो। यता हिलो हिलो भएछ हौ, छ्या। हेर्नुहोस् साथीहरू बाटो यहाँ नहिँडेर मान्छे नहिँडेर म यस्तो छ अनि कहिले हो यहाँ लट।
आयो हाम्रो त 1 केजी भन्दैछ।
के चाहिँ
तिमीहरूको त त्यति केजी मासु छ, हाम्रो त 1 किलो भन्दैछ।
हामी लाग्दैछौँ चराचुरुङ्गीको आवाज सँगसँगै। एकदम यो बर्खाको समय भएको कारणले गर्दा चारतिर खोला खोल्सीहरू मसिनो मसिनो ठाउँहरूमा पनि पानी पलाएर छ्याप्पै पानी बगिरहेको छ क्या यहाँ यी बाटोहरू। बर्खा हो नि त यो बर्खा।
अचम्म चाहिँ के लाग्छ भने प्लास्टिक धरी खोल्सामा लिएर हाल्छ हौ। प्लास्टिक त डराउने यहाँ ऊ यत्रो पोका ऊ यहाँ खोल्सा सानो।
कसले खै यहाँ पनि फ्याँक्नु थैट,
अँ अँ अहिले हेर्नु न फर्किँदा
त्यस्तो पनि हुन्छ।
त्यही पनि प्लास्टिक
सरसफाइ त्यो भएर त खोला खोल्सी चाहिँ मान्छेले देख्नु हुँदैन क्या। यहाँ पनि पुरा फ्याँकेको छ। अब टिन चाहिँ यसरी फ्याँक्ने हो त, थैट भुइँ कस्तो यार।
होइन, डढ्ने त डढाउनु होइन,
पारी कस्तो राम्रो दृश्य देखिरहेछ। पानी रहिएपछि त यस्तो देखिन्छ त यहाँ त। त्यो देख्दै गरेको पारीको दृश्य भनेको चाहिँ त्यो उयो हो क्या, बागडोग्रा। बागडोग्रा होइन त्यो, बागडोग्रा कि बागडोग्रा के भन्छ, बागडोग्रै होला। सिलगढी त्यहाँबाट उतापट्टि इन्डिया यस्तो मजाको देखिराखिएको छ। हामी चाहिँ अहिले नेपालमा छौँ, यहाँबाट देखिराखेको छ हरेक कुराहरू। यहाँबाट सौरेनी कस्तो राम्रो देखिरहेको छ हेर्नुहोस् है साथीहरू, म यहाँबाट देखाउँछु है त। सौरेनी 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 भनेको चाहिँ पारी देख्दा झुरुप्पै घरहरू भएको, त्यो सेतो टल्केको बादलदेखि मुनतिर त्यो इन्डियन बस्तीहरू यहाँबाट देखिएको सौरेनी भन्छ होइन, सौरेनी हल्लने भन्छ है।
हल्ला नि।
हामी चाहिँ यहाँ बाबालाई पर्खिरहेको छौँ, बाबा आउँदै हुनुहुन्छ तलबाट। अनि एकछिन गफसफ गरेर फिर्ने हो। मजाको मौसम भइरहेछ। माथि माथि कत्रो विशाल जङ्गल देखिन्छ नि है, तर वास्तवमा त्यत्रो ठुलो जङ्गल त छैन। अनि यतातिर हेर्दाखेरि जङ्गल जस्तो देखिन्छ, वास्तवमा यता जङ्गल त पातलै हो, हरियाली चाहिँ धेरै जस्तो देखिन्छ। यस्तो मजाको मौसम भइरहेको छ।
कतिजनाले टिपेको हौ यो चिया?
लामो लामो भएछ नि बाबु यो त।
हुर्केछ अस्ति नै यो।
के छ चिया?
दुई दुई टुक्रा बनाउनु भएको के के हो यो? त्यस्तै होला, छिप्पेछ।
होइन, यस्तै हो। यस्तो पर्छ नि यो। 40 रुपियाँदेखि लाउँदैन, जस्तै लगे पनि।
त्यही त,
भाउ घटी गयो नि चिया।
40 35 कति कति छ अहिले होइन बाबु?
होइन, 45 40, 40भन्दा मुनि त ल्याएको छैन कि।
ए त्यति नराम्रो त होइन होला, 40 बसिरहेको
मान्छे चियाइ झ्यास छ, के गर्नु,
त्यही त। अब यो चाहिँ धन्न किनेको चाहिँ हो नि त, यतिको यो सकिँदैन हामी बनाउनु, अनि फ्याक्ट्रीले लिइदिएको नि हो यतिको।
त्यो हामी माडेर बनाउँछौँ।
चिया त दामी आएको छ नि हौ है, त्यो मुना आएको छ बर। हामी घर आइपुगेका छौँ। घर आएर पनि बाख्रालाई घाँस लगाइसकेर अब यहाँ आउँदैछौँ। यहाँ चाहिँ आज माछालाई पत्ता हालिनौँ, किनकि माछाको पोखरी चाहिँ भोलि बिहान म सफा गर्छु होला। अलिकति पानी फोहोर भएछ नि त यो, अनि त्यो भएर आज पत्ता नहाली दिपाले खाना हालिदिँदैछ। पत्ता हाल्यो भने चाहिँ भोलि बिहान सफा गर्नु अलिक साह्रो पर्छ।
खाना पनि खान्छ अब, तर देख्दैन रहेछ।
पुरा आउँछ नि माछा, माछा पुरा आउँछ नि साथीहरू, तर अब यहाँ देखिँदैन, अँध्यारो छ, त्यो भएर समस्या पो हुने भयो। पुरा माछा आउँछ नि यहाँ, अँध्यारो कालो न कालो छ, के देखिन्छ।
आउँछ आज झन् पत्ता नहालेर भोकै राखेको छ कि सब आउनु थालिगयो नि।
तल माछा खै
यहाँ त माछा देखिन्छ।
देखिँदैन त।
आयो, पुरा आयो।
ऊ माथि ढोँडे कोइली कराउँदैछ साथीहरू। साँझ ढलेको छ, कस्तो मजाको मौसम भएको छ क्या आज। दिउँसो चाहिँ पानी पऱ्यो होइन, अनि साँझको यो पख सिन्दुरी साँझ भन्छ नि यसलाई। सिन्दुरी साँझ जस्तै सुन भन न जुन, ऊ माथि छ है जुन चाहिँ, जुन हेर न कस्तो शीतल तिम्रो छायाको एउटै सहारा तिम्रै मायाको।
जुन पऱ्यो
साँझ परेको छ, अब हामी लाग्छौँ कुकिङतिर। आज चाहिँ अलिक चाँडो कुकिङ गर्छौँ हामी, अनि मात्र म एडिटिङमा बस्छु, नत्र सधैँ चाहिँ म पहिला एडिटिङमा बस्थेँ, अनि दिपाले यताउता काम गर्थ्यो, अनि भरे हामी 7 बजीतिर पनि त खाना बनाउँथ्यौँ, ए 7 अरे 8 बजीतिर। आज चाहिँ 7 बजी खाना बनाउने हो। लगभग लगभग 7 बजिसकेको छ र पनि उज्यालै छ, एकदम धमिलो प्रकारको मौसम भएको छ। अब अलिकति धुपपातीहरू गर्न छ, त्यस पछाडि हामी कुकिङमा लाग्छौँ। सावन बादलको नाता बर्खे झरी जस्तै, दिन र रात एक हुने सिन्दुरी साँझ जस्तै, सुन भन न जुन हेर न। यहाँ सफा गर्न थालियो, लाइटले पुग्दैन यहाँ चाहिँ, मैले लाइट बोकिरहेको छु दिपाले। यहाँ अब मासु काट्ने हो, यी अचानक सफा गर्दैछ उसले चाहिँ।
अचानक सफा गर्दैछ।
हामी मासु अलिक कम्ती खान थालेको छौँ नि त, त्यो भएर अचानक पुरा ढुसी परेको हुन्छ है।
ढुली परिहाल्छ, यस्तो गर्नुपर्छ।
यो सफा गर्दैछ क्या यहाँ,
अब पाहुना आयो भने खानुपर्छ, पाहुना आउनुभयो भने खानुपर्छ भनेको।
पुरा आगोमा पोल्दैछ। हजुर
दिएर आउँछ है। आइस दिएर पनि पाउँदैछु है साथीहरू।
अब मासु कटाइ सुरु भयो, लाग्ने भएको छ है हतियार हो। कस्तो लाग्ने बनाइदिएको छु मैले।
के साह्रो पहिले हड्डी आयो त हौ।
खसीको मासुमा त धेरै हड्डी हो है। अनि मसिनो काट, ठुलो भयो
होइन यत्रो ठिकै छ, यो त टुक्राउँछु नि।
झऱ्यो।
मासु चाहिँ धन्न फोहोर हुँदैन नि। आमा साँच्चै उही मात्रै छ त हौ। यो राम्रो रहेछ।
काट न बिस्तारै,
आमाको छिनाइ कस्तो लाग्यो? आमा
कति लाग्ने भएको छ यस्तो बिस्तारै काट।
किन हतियार छ भनेर
साह्रै ठुल्ठुलो काट्यो हो।
हो र?
मसिनो मसिनो पिस खानु सजिलो नि त।
यत्रो काटेँ नि त मैले।
मासु कटिङ हुँदैछ हाम्रो चाहिँ यहाँ। हात भेट्छ बिस्तारै। मैले कति लाग्ने बनाएको छु त अहिले 10 मिनट चाहिँ उदाइदिएको मैले। कति अप्ठ्यारो यो त है। बिस्तारै हात काट्छ। लाग्ने भेटेपछि त उसले त लगेको लगेको रहेछ नि। बिहान के त्यो खोले काट्दा चाहिँ याद गर्नु है, केराको दाम्चा काट्दाखेरि चाहिँ
केरा काट्यो भने त है। अब कस्तो यो कलेजो चाहिँ छैन रहेछ हौ।
हात काट्छ नि। उयो काट न, फोक्सो पनि रहेछ त, कलेजो पनि छ उप राइट।
फोक्सो चाहिँ मन पर्दैन हौ, कलेजो चाहिँ मनपर्छ। मैले
हामी किचनमा आएको छौँ, अब कुकिङ सुरु हुँदैछ। दिपाले यहाँ तेल लगाइसक्यो। अब यो तेल चाहिँ खरिनु निकै टाइम लाग्छ, अलिक लगाउनुपर्छ होला।
बोसो छैन,
हुन्छ हुन्छ, धेरै नलगाऊ।
बोसो छैन नि त। खै बलियो खसी भन्थ्यो, बोसो चाहिँ एउटा थिएन है।
हातमै आयो मेरो, टङ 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 धेरै खरिएछ नि त। Oh my God, oh my God. प्याज चाहिँ रातो भयो भने चाहिँ खराउनुपर्छ साथीहरू, अनि चाहिँ मासु मिठो हुन्छ। प्याज मजाले खरायो अनि बेसार हाल्यो। बेसार हालेपछि चाहिँ एकैचोटि सबै मासुमा लाग्छ क्या। कतिले चाहिँ माथिबाट हाल्छ बेसार है, अलिक मनाउँछ क्या त्यसरी।
लागिँदैन जस्तो लाग्छ।
ल बेसार पनि प्रवेश गर्यो। बेसार अब यसलाई चलाउन एकचोटि त्यसरी। अब चाहिँ यहाँ मासु प्रवेश गर्दैछ है। हामी दुईजना किचनमा छौँ।
यो यो छ कि हातले हाल्छु ल, धोएको त पानी पानी भएछ नि त।
म चाहिँ हातले हाल, त्यो पानी त किन हाल्नु र है, मासु त नधोइ त हुँदैन हौ यो,
ए त्यो पानी टेस्ट जान्छ भन्छ नि कसै कसै
होइन धुनै पर्छ।
धोइ त।
खुन चाहिँ नखानु भन्छ क्या वास्तवमा, विदेशीहरूले चाहिँ खुन चाहिँ खाँदैन है। तर म्यानमारको मान्छेले त बहुत खाँदो रहेछ काँचो खुन है, त्यो देखाउँछ नि, काँचैको खान्छ त।
भुटेर
ल मजाले अब यसलाई मसला हाल्नुपर्छ एकछिनबाट है,
एकछिन खरिएर
त्यहाँबाट चाहिँ पकाउनुपर्छ। फेरि
पानी लाउँदै पानी लाउँदै पकाउँदै पकाउनु पर्छ।
भुटुवा झिकेर खानुपर्छ होइन। अझै पिस
भुटुवा खानुपर्छ साथीहरू, वाइनसँग, वाइन किवीको वाइनसँग खानु।
फोक्सो त काट्यो नि क्या, ठुलै काट्यो। ल अब छोप्नुपर्छ। छोप्ने केले
सानो थाल छ यस्तो।
हेर त, यहाँ आमा छोरी चाहिँ मिठाई खानु हुँदैछ। के मिठाई हो कपाल लगायो नि हामीले, मिठो रहेछ।
हजुर।
What is that?
ए अझै थापेको
बम्बई सुनौला।
त्यो बुट
गुदपाक बम्बई सन हौ। यो चाहिँ बम्बई सन आमाले ल्याइदिनु भएको हामीलाई इलामबाट।
बम्बईसन बाला ल्याइदिनु भएको चाहिँ अलिकति उभारेर ल्याइदिनु भएको अरे, पठाइदिनु भएको अरे नानीलाई,
मेरीलाई
मेरुलाई। मिठो भयो छोरी, ओरिजिनल रहेछ, मिठो रहेछ है इलामको बम्बईसन। दामी कुकिङ हुँदैछ साथीहरू। यहाँ चाहिँ नुन प्रवेश गर्यो। अब त्यस पछाडि हामी यहाँ लाउँछौँ नुन लाएर मात्रै मसला लाउँछ र? अरे
अघि लाउनु पर्ने हो नि नुन त, मैले बिर्सेछु नि त।
हो र,
नुनले डढ्नु दिँदैन नि।
ए अँ है, यो भयो हाम्रो।
पाकेको जस्तो छ नि, तर यो पाकेको होइन नि।
अरे यो त के पाक्थ्यो हौ यति छिटो त अनि।
तपाईँ झुक्किनु होला है, तपाईँ तर झुक्किनुहुन्छ नि त।
अब मसला लाउँदैछ दिपाले।
अदुवा टेस्टी हुन्थ्यो खसीको मासुमा त।
बस अदुवा नलाउ, असर गर्छ अदुवाले, विशेष मलाई होइन तिमीलाई चाहिँ असर गर्छ है। मसला प्रवेश गर्यो। अब यसलाई निकै बेर कुकिङ गरिरहनुपर्छ, अनि मात्र पाक्छ है।
पानी लाउँदै पकाउनुपर्छ नि, राम्रो हुन्छ।
आहा ल, यस्तो मिठो बास्ना पो आयो खसीको त। मजाले कुकिङ हुँदैछ, चलाउँदैछ दिपाले।
स्पेसल स्पेसल
अनि खसीको मासु नखाएको थुप्रो भएको थियो, यो चाहिँ कहिले पाक्छ र टेस्ट गरौँ भइसकिसक्यो मलाई चाहिँ।
टेस्ट गरौँ न है।
अझ भित्र एडिटिङ गर्दैछु, अब फेरि एकछिन जान्छु। अब यो पुरा फ्राई भइसकेपछि दिपाले इन्फर्म गर्छ, म आउँछु अनि फेरि खान्छौँ हामी।
मसला एकछिन पाकोस् ल, खाजा लाउँदै त्यहाँबाट कुकर धोएर
ल पाक्यो होला अब त है, निकै बेर भयो साथीहरू पकाएको यो।
कति होला खाऊ बढ्दै
ए ल अब चाहिँ पाकेछ। कति मिठो भएछ है।
पेला लिनु
यसमै मसलाको उयोमै लगाइदिनु
खोल देखिन्छ होला नि।
मसलाको खोलामा यसमा लगाउनु त्यो पखाल्नु पर्ने रहेछ, मैला रहेछ। त्यो झिकेन टेस्ट गर्नु नुन चाहिँ भयो भने चाहिँ नुन के अरे भयो। यो कस्तो भएछ हेरौँ है साथीहरू, म एउटा टेस्ट गरिहेरौँ।
दामी
तातो तातो छ तर तातो तातो, म त छाला खाइदिनु पऱ्यो। नुन लाग्यो कि लागेन हेरौँ।
लगाइदिउँ त।
लाग्यो।
रस प्रवेश गर्यो समुद्र।
हुन्छ, त्यो मिठो भयो।
नुन थप्नुपर्छ होला है,
नुन थप्नुपर्छ,
मिठो भएछ।
दामी।
त्यसको लागि धन्यवाद मगन सरलाई।
खाइयो तिमीले पनि।
मेरो खाऊ यहाँको त
मिठो। नुन चाहिँ लागेन होला तिमीहरूलाई, ठिक्क छ है।
ठिकै छ।
त्यो रसमा चाहिँ थप्नुपर्छ अलिक
थपे।
होइन।
आज मासु खानुलाई रहेछ, यहाँ गाला टोकेको छ कि कस्तो दुख्यो। आयो
बर्खाको उपहार हो नि त काँक्रा चाहिँ।
काँक्रा चाहिँ खानु होला है साथीहरू, सबैको थोकको औषधि। बिहान खाली पेटमा खानु अरे हौ काँक्रा।
यो काँक्रा होइन, यो चाहिँ डल्ले,
हजुर,
यो चाहिँ इलामको उपहार फेरि।
बिहान खाली पेटमा नि हामीले खाजा काँक्रा खाँदा चाहिँ राम्रो अरे।
बिहान
गाजर अहिले तर ग्यास पुगेको ग्यास्ट्रिक भने खानु विशेष खान्छ। कस्तो भयो छोरी कमेन्ट खै?
कस्तो भएछ अरे कमेन्ट खै?
मिठो भयो। ए
दामी भयो
हजुर, खाना लगाइदिउँ। भोक लागेको छैन भने मैले कम्ती पस्किदिएको थिएँ।
हामीलाई।
भित्रबाट त्यस्तै आवाज आयो नि त। हो मेरो खोर्सानी मैले त छोडेको यो प्याज खाने खालेको। नखाने है तपाईँले पनि धेरै।
यति हो।
प्याज मात्रै।
ओके साथीहरू, हामीले चाहिँ बेलुका खाना पनि खाइसक्यौँ। आज चाहिँ मिठो मिठो खानाहरू खायौँ खसीको मासुसँग होइन। थोरै पानी पनि छिटाउन थालेको अहिले आएर, त्यो भएर छिटो छिटो बाहिर निस्केर यो बाहिरको माहौलमा यो झ्याउकिरीको आवाज सँगसँगै होइन, आवाज आउँदैछ नि बेलुका बेलुका किरकिर किरकिरको आवाजहरू, त्यो आवाज सँगसँगै आजको भिडियोलाई बन्द गर्दैछु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। हजुरहरूले भिडियोलाई अन्तसम्म हेरिदिनु भयो यही विश्वास गरेको छु। यही विश्वासका साथ हामीले आजको भिडियो पनि निर्माण गरेका थियौँ। आजको भिडियोमा विशेष गरेर शाकाहारी भोजन ग्रहण गर्नुहुने सम्पूर्ण महानुभावहरूमा चाहिँ हामी माफी चाहन्छौँ। हामीले आज मासु ग्रहण गरेका छौँ। मासु खाने साथीहरूलाई त पक्कै पनि मन पऱ्यो नै होला, तर मासु नखाने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूको निम्ति चाहिँ मैले माफी मागेँ। शाकाहारी भोजनमा हामीले जोड दिनुपर्ने हुन्छ। शाकाहारी भोजन सात्विक आहार जुन हुन्छ त्यसले चाहिँ हाम्रो शरीरलाई पनि राम्रो गर्छ। सात्विक आहारले हाम्रो मस्तिष्कलाई पनि एकदम मजबुत बनाउँछ, तेज बनाउँछ र हामीलाई हिंस्रक हुनुबाट पनि बचाउँछ। त्यस कारणले गर्दा आज हामीले मासु खायौँ, यद्यपि शाकाहारी भोजन ग्रहण गर्नु सबभन्दा उत्कृष्ट कुरा हो। हामीले चाहिँ सानैदेखि खाएकोले गर्दाखेरि मांसाहारी भोजन आज हामीले ग्रहण गऱ्यौँ, तर शाकाहारी भोजन ग्रहण गऱ्यौँ भने साँच्चै राम्रो हुन्छ, स्वास्थ्यको निम्ति पनि अनि मस्तिष्कको निम्ति पनि, अनि मैले भने सहनशीलताको निम्ति पनि शाकाहारी भोजन साह्रै राम्रो हुन्छ। ल त साथीहरू, आजको भिडियोबाट चाहिँ हामीले बिदा माग्यौँ। हाम्रो सम्पूर्ण परिवारको तर्फबाट हजुरहरूको परिवारलाई एकपटक फेरि पनि सम्झना कोसेली हामी पठाउँदैछौँ। नमस्ते सुनाइदिनु होला तपाईँहरूको प्रत्येक सदस्यहरूलाई, तपाईँहरूको परिवारका सम्पूर्ण सदस्यहरूलाई हाम्रो तर्फबाट माया, स्नेह र सद्भाव। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको रात शुभ रहोस्, आजको रात शुभ रहोस्। हवस् त, नेक्स्ट भ्लगमा फेरि पनि भेट्ने नै छौँ। तबसम्मको लागि हामीले बिदा माग्यौँ। नमस्ते, बाई बाई।